श्री साईराम। व्यक्तिगत र सामाजिक प्रगतिको लागि निस्वार्थ सेवा। भगवान बाबाले आफ्नो 50औं शुभ जन्मदिनको अवसरमा सन् 1975 नोभेम्बर 15 तारिकका दिन तेस्रो सेवादल सम्मेलनमा दिनुभएको सेवा सम्बन्धी दिव्य प्रवचनको मुख्य अंश। प्रेम स्वरूपाहरू, तमसबाट सत्वतर्फ अगाडि बढ्ने प्रयास गर। यो जगतमा जीवन रूपी नदी सहजै पार गर्न सक्ने मानिसहरू पनि छन्, तर अर्कातिर दुःखको चपेटामा परेर यो संसार रूपी समुद्रमा डुबिरहेका मानिसहरू पनि धेरै छन्। के सुख अनुभव गरिरहेका मानिसहरूले दुःखमा डुबिरहेकाहरूलाई यो संसार रूपी समुद्रको गहिराई कति छ भन्ने प्रश्न सोध्नु मानवीय र उचित हुन सक्छ? आलस्य अथवा तमस त्याग नगरी सार तत्त्वको अनुभूति गर्न सकिँदैन। राग द्वेष नछोडिकन भक्ति प्राप्त गर्न सकिँदैन। सत्प्रवृत्ति नै भक्तिको सही मार्ग हो। यो नै सत्य हो। मेरो कुरा सुन। सेवा कार्यलाई आवश्यकता केन्द्रित बनाऊ। प्रेम बिनाको कर्तव्य निन्दनीय हुन्छ। प्रेम सहितको कर्तव्य अनुपम हुन्छ र कर्तव्य भाव बिनाको प्रेम दैवी हुन्छ। यस्तो पवित्र र दैवी प्रेमको बारेमा नबुझी केवल सत्कर्म गरेर त्यसैले भगवानको सामिप्यमा पुर्याउँछ भनेर सोच्नु मूर्खता हो। सेवा कार्य गर्दा केवल अरूको नक्कल गरेर गर्नु अन्धोपन हो। आफूले आत्मसन्तुष्टि प्राप्त गर्नको लागि मात्र सेवा गर्नु वास्तवमा सेवा गर्ने सही मनोवृत्ति होइन। सेवाको मूल उद्देश्य लाभग्राहीको सन्तुष्टि हुनुपर्छ। फलको अपेक्षा नगरी गरिने सेवाले मात्र मानिसलाई देवत्वसम्म पुर्याउँछ। पूर्ण स्वार्थरहित सेवाले केवल क्षणिक फाइदा मात्र दिँदैन, त्यसले तिम्रो सम्पूर्ण जीवनलाई निर्मल र पवित्र बनाउन सक्छ। निस्वार्थ सेवाले आध्यात्मिक पथमा लागेकाहरूलाई दृढ राख्छ र विचलित हुन दिँदैन। अहंकार हटाउने सबैभन्दा उत्तम उपाय सेवा नै हो। सेवामा जति महानता अन्य कुनै साधनामा भेटिँदैन। सेवालाई नै मुख्य लक्ष्य बनाएर भक्तिका अन्य साधनहरूको अभ्यास गर, जस्तै भजन कीर्तन, नाम स्मरण, ध्यान, पूजा, चरण सेवा आदि। यी सबै साधना गर्दा आफूलाई भगवानको दास र मित्र सम्झँदै आत्मचिन्तन गर। अनि सेवाले तिम्रो भित्र रहेको अहंकार र दूषित गुणहरू हटाउन मद्दत गर्छ। मानिसमा अझै बाँकी रहेको एउटा पशु स्वभाव अहंकार हो। सेवाले त्यो पशु स्वभाव हटाएर उसको हृदयलाई कोमल बनाउँछ र भगवानको नजिक पुग्न सक्षम बनाउँछ। तिमीले हातमा खाना लिएर त्यो हात मुख वरिपरि जति घुमाए पनि तिम्रो भोक कहिले मेटिँदैन। जब त्यो खाना तिम्रो मुखभित्र गएर पेटमा पुग्छ र पच्छ, तब मात्र तिम्रो भोक मेटिन्छ र त्यो खानाबाट तिमीलाई शक्ति र पोषण प्राप्त हुन्छ। ठिक त्यस्तै गरी जब तिमीले सही प्रक्रियाले साधना गर्छौ अनि त्यसलाई ईश्वरमा पूर्ण समर्पण गर्छौ, तब मात्र तिमी भगवत कृपा र दयाको अधिकारी बन्छौ। प्रेम स्वरूपहरू, तिमीहरूले विभिन्न प्रकारका सेवा कार्यहरू र कठिन जिम्मेवारीहरू ग्रहण गर्दै ती पूरा गरिरहेका छौ। तर तिमीहरूले सम्झनु पर्ने कुरा के हो भने कामको परिमाण महत्त्वपूर्ण होइन, गुणस्तर महत्त्वपूर्ण हो। सत्य साई सेवा दलका सदस्यहरूको लागि अति नै महत्त्वपूर्ण र आवश्यक प्रश्न भनेको हामीले कस्तो ठुलो काम गर्यौं, कति मात्रामा गर्यौं भन्ने नभएर मैले कुन भावले यो सेवा कार्य गरेँ, मैले कार्य गर्दा मेरो हृदय कस्तो थियो भन्ने प्रश्नले बढी महत्त्व राख्छ। सेवाको उद्देश्य प्रेम र शान्तिको स्थापना गर्ने हुनुपर्छ। सेवा शब्द एकदम पवित्र छ। केवल दुई अक्षरको शब्द भए पनि यसको अर्थ गहन र पवित्र छ। परिणाम र फलको आशा बिना गरिने सेवाले भगवानको नजिक पुर्याउँछ। सत्य साई सेवादलका सदस्यहरूले अहंकार, आसक्ति र भावावेशलाई त्यागेर विविधतामा भएको एकतालाई स्वीकारेर अनि बुझेर सेवा कार्यमा लाग्नु अनिवार्य हुन्छ। अहिलेको परिस्थिति तिमीहरूलाई थाहा नभएको होइन। अहिले सम्पूर्ण संसार अन्याय, क्रोध र असत्यले भरिएको छ। सेवा दलका सदस्यहरूले समाजमा शान्ति, सत्य, प्रेम र सदाचार स्थापना गर्ने र फैलाउने प्रण गर्नुपर्छ। संसारमा आनन्द र शान्ति फैलाउन पाउनुलाई आफ्नो भाग्य ठान। आज संसारमा अन्न र ऐश्वर्य आवश्यक छैन। युवाहरूले समाजमा पारस्परिक प्रेम र सहिष्णुता फैलाउने निश्चय गर्नुपर्छ। जीवनको अमूल्य समयलाई पवित्र बनाउने साधना नै सेवा हो। हाम्रा सेवादलका सदस्यहरू आफ्नो आचरणबाट आफू जन्मेको देशको पवित्रताको प्रचार प्रसार गर्न सक्षम हुनुपर्छ। आजका युवाहरूको मन निकै चञ्चल छ भन्ने कुरा मैले विशेष रूपमा उल्लेख गरिरहन आवश्यकता छैन। युवा अवस्था अत्यन्त पवित्र समय हो। यो कर्म गर्ने उमेर हो, चाहे त्यो कर्म पवित्र होस् वा अपवित्र, राम्रो होस् वा नराम्रो। यदि यो उमेर बितेर गयो भने फेरि फर्केर आउँदैन। मानिसको युवावस्था र नदीको पानी एक पटक बगिसकेपछि कहिले फर्कदैन। युवा अवस्था बित्नु अगावै हामीले जे राम्रो काम गर्न चाहन्छौँ त्यो गर्ने प्रयास गर्नुपर्छ र आफूले चाहेको पवित्रता र आनन्द प्राप्त गर्नुपर्छ। तिम्रो लागि यो उमेर चञ्चल मनलाई नियन्त्रण गर्न, व्यग्रता दबाउन, चिन्ता हटाउन र शान्ति प्राप्त गर्न अत्यन्त महत्त्वपूर्ण छ। आजकल हामी पत्रपत्रिका पढ्दा कुनै पनि आन्दोलनमा युवाहरूकै बढी सहभागिता भएको कुरा थाहा पाउँछौँ। देशको भलाइ वा विनाश युवामा निर्भर छ। त्यसैले व्यक्तिगत प्रगतिका लागि मात्र होइन, आफ्नो देशको प्रगति र भाग्यका लागि प्रयास गर्नु पनि मानिसको कर्तव्य हो। यस सभामा भएका तिमीहरू सबैले यो कुरा बुझ्नुपर्छ कि केवल व्यक्तिगत स्वार्थका लागि मात्र काम गर्नु ठुलो गल्ती हो। भनिएको नै छ, मानवताको उचित अध्ययन मानव नै हो। यसको अर्थ के हो? यसको अर्थ मानिसका बोली र कर्महरू उसको वास्तविक स्वभावसँग मिल्नुपर्छ, तब मात्र ऊ मानव भन्न योग्य हुन्छ। केवल रूप र नाम मात्र हेरेर मानव भन्न सकिँदैन। तिमीहरू संसारमा मतभेद हटाउने र शान्ति स्थापना गर्ने साधन बन्नुपर्छ। यस देशमा ईश्वरप्रतिको प्रेम र पापको डर हराइसकेको छ। तिमीहरूको पूर्ण प्रयास आफै आदर्श बनेर यी दुईलाई पुनर्स्थापित गर्नेमा हुनुपर्छ। तिमीले आध्यात्मिक मार्गमा प्राप्त हुने आनन्दको अनुभव गर्नुपर्छ। दिव्यात्म स्वरूपहरू, म आशा गर्दछु कि तिमीहरू सबै आदर्श नागरिक बन्नेछौ र यस देशको संस्कृति र परम्पराका सिद्धान्तहरूलाई स्थापना गर्नेछौ। अनुशासन बिना प्रगति हुनै सक्दैन। सेवादलका सदस्यहरूले सेवाको नियम र अनुशासनको पालना गर्नुपर्छ। प्रश्न आउन सक्छ के आध्यात्मिक मार्गमा पनि अनुशासन आवश्यक छ र? छ, एकदम आवश्यक छ। बिरुवा सानो हुँदा घेराबार गरेर त्यसलाई जोगाउनु पर्छ। त्यही सानो बिरुवा ठुलो रुख भएपछि त्यसलाई भेडा बाख्रा आदि जनावरहरूले आक्रमण गर्दैनन्। त्यस्तै गरेर सुरु सुरुमा जुन बेला हाम्रो आध्यात्मिक जागरण कमजोर अवस्थामा हुन्छ, त्यस बेला अनुशासनको घेरामा हामीले त्यसलाई राख्नुपर्छ। अनुशासन बिना मानिस मानिस रहन सक्दैन। त्यसैले हामीले अनुशासनलाई मुख्य आध्यात्मिक अभ्यासको रूपमा स्वीकार गर्नुपर्छ। धेरैजनाले यो अनुशासन भन्ने शब्दलाई गलत बुझिरहेका छन्। अङ्ग्रेजी अक्षर डीबाट सुरु हुने तीन शब्दहरू ड्युटी, डिभोसन, डिसिप्लिन अथवा कर्तव्य, भक्ति र अनुशासनको आध्यात्मिक जीवनमा धेरै महत्त्व छ। यी शब्दहरूको उद्गम वेदबाट भएको हो। आजकल हाम्रो उद्देश्य केवल भक्ति प्राप्त गर्नु जस्तो मात्र देखिन्छ, तर मानिसलाई थाहै छैन ऊ भक्तिमा छ, भक्ति अथवा डिभोसनमा छ कि डीप ओसन, गहिरो समुद्रमा डुबिरहेको छ। तर हामीले कुनै पनि कर्तव्य गर्दा भक्ति र अनुशासन अङ्गरक्षकको रूपमा उभिनुपर्छ। आजकल धेरै वयस्कहरू कर्तव्यलाई नै महत्त्व दिँदै कर्तव्य नै भगवान हो भनी उद्घोष गर्छन्, तर उनीहरूको कर्तव्यमा भगवान अथवा GOD, गड को कुनै रूप देखिँदैन, बरु कुकुर DOG को रूप मात्र देखिन्छ। आफ्नो कर्तव्य पूरा गर्दा अनुशासन र भक्ति दुवै अङ्गरक्षकको रूपमा सँगै हुनुपर्छ। एकातिर अनुशासन सहितको कर्तव्य हुनुपर्छ भने अर्कोतिर सोही कर्तव्य र अनुशासनसँग मिल्ने भक्ति हुनुपर्छ। त्यति बेला मात्र भन्न सकिन्छ, कर्म नै पूजा हो र कर्तव्य नै भगवान हो। हाम्रा सेवादलका सदस्यहरू सेवा नै पूजा हो, सेवा नै पूजा हो भनेर बारम्बार दोहोऱ्याइरहन्छन्, तर आफूलाई यो प्रश्न गर्दैनन् कि हामीले जे सेवा गरिरहेका छौँ त्यो पूजा स्वरूपमा गरिरहेका छौँ? होइन, हामी जे सेवा गर्छौँ त्यसभित्र केवल म, म, म भन्ने सोच मात्र छ, आफ्नो मात्र सोच छ। यो म हटेपछि मात्र सेवा नै पूजा बन्छ। यस्तो अहंकारलाई पूर्ण रूपमा उखेल्न सक्नुपर्छ। भगवानप्रतिको प्रेम अरूको सम्मानमा झल्किनुपर्छ। भगवानको प्रेम र अनुग्रह प्राप्त गर्नु नै जीवनको मुख्य लक्ष्य बनाउनुपर्छ। बुढापाकाको सम्मान गर्नुपर्छ। आफ्नो संस्कृति र परम्परामा विश्वास गर्नुपर्छ। धेरैले सोध्छन्, किन बुढापाकाको सम्मान गर्ने? के तिमी सधैँ युवा नै रहन्छौ? तिमी आफै पनि ढिलो चाँडो वृद्ध हुनेछौ। अनि त्यो अवस्थामा युवाहरूले तिम्रो अपहेलना गरे भने तिमी स्वीकार्न सक्छौ? त्यसैले आज तिमीले वृद्ध वृद्धाको सम्मान गर्यौ भने भोलि तिमी वृद्ध हुँदा तिमीलाई पनि युवाहरूको सम्मान मिल्नेछ। यसै सन्दर्भमा सेवादलहरूलाई प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनिको अवधारणाबारे सिकाइन्छ। अरूको सम्मान नगरी सम्मान प्राप्त हुन्छ भन्नु अहंकारयुक्त भ्रम हो। तिमीले पवित्र हृदयको विकास गर्यौ भने संसारमा तिमीले सम्मान पाउँछौ। यस्तो अवस्थामा अरूले तिमीलाई सम्मान गरे पनि नगरे पनि तिमीले भगवानको अनुग्रह र प्रेम प्राप्त गर्नेछौ। त्यसैले सेवा दलका महिला र पुरुषहरूले सत्यलाई चिनेर उचित आचरण अपनाएर र सोही अनुरूप जीवन निर्वाह गर्न आवश्यक छ। जय साईराम।